भिड।
मेरो फेरि प्राय रोना धोना टाइपको होइन, अनि देख्ने बित्तिकै मान्छेहरूले चाहिँ हो बिचरा यो त जतिखेर पनि रोइरहन्छ। म आफ्नो घरबाट यसो बाहिर निस्किँदा चाहिँ एउटा बुढी आमाले मलाई यस्तै गरेर, ओ नानी त जतिखेर नि रुन्छ, नरौ ल, के भयो तिमीलाई, यसरी भनिरहनु भएको थियो कि। अहिले चाहिँ 49,
कति घटाउनु भयो अरे?
9 kg, 3 month।
9 KG। छोराछोरी त अहिलेसम्म छैन। किनभने मैले धेरै कुरा यो राजहरू खोल्न चाहेँ।
होइन होइन, ठिकै छ, खोल्नु न, तपाईँ सक्ने जति खोल्नु न। लेडिज फेन्सी स्टोर
ए भनेपछि व्यापारी साउजी पनि हुनुभयो साउनी।
साउनी, यसमा इन्भेस्ट गर्न पनि उताबाट डबल गराएर ल्याएर यसमा इन्भेस्ट गर्ने हो, त्यो पनि दिन आउँछ।
विवाह हुनुभन्दा अगाडि जति फ्री भएर म्युजिक भिडियोको सुटिङमा गइन्छ, विवाह भइसके पछाडि धेरै कुराले बाँधिनुपर्छ, एउटा घेरा निश्चित परिधिभित्र रहनुपर्छ, त्यो हुन्छ।
भागी थिएन भाइ, लभ प्लस एरेन्ज नै थियो, एरेन्ज नै म्यारेज गरे हो भागेर होइन।
लभ चक्करमा राम्रै अनुभव दक्षता देखियो।
लभ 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 नभनौँ, जो सँगसँगै चाहिँ थियो।
8 कक्षादेखि भनेपछि त्यो त एकदमै पुरा।
होइन होइन, पढेको सँगै भने नि त, लभ पऱ्यो बनाएन नि त। अब रञ्जिता र म भने हामी अब एज अ फ्रेन्ड राम्रै छ अहिलेसम्म, त्यस्तो प्रतिस्पर्धा भन्ने त होइन, तर टिभीमा त्यो टाइममा हेर्दा चाहिँ रञ्जिताको गीत अञ्जु गीत, रञ्जिताको गीत अञ्जु गीत आउने भएको भएर अब त्यस्तो लाग्यो होला। लोकगीत अब त्यति सुनिँदैन नि त तराईतिर, अनि गीत भन्नुभयो, अब लोकगीत हो कि कुन गीत हो थाहै भएन। अनि हुन्छ अङ्कल भनेर भने फिल्डमा गएर गीत सुन्दा त अब लोकगीत के होइन, अनि अलिकति सरप्राइज पनि भएको थिएँ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरोन यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। हजुर, मसँग हुनुहुन्छ नेपाली म्युजिक भिडियोको दुनियाँको नायिका हुनुहुन्छ, निकै चर्चित नायिका हुनुहुन्छ, तपाईँहरूले निकै रुचाउनु भएको नायिका अञ्जु निरौला। स्वागत छ यहाँलाई।
Thank you भाइ, धन्यवाद।
मैले म्युजिक भिडियो मात्रै भने खास मुभी पनि भन्नुपर्ने थियो है,
होइन, मुभी भन्दा म्युजिक भिडियो नै भनेको राम्रो।
आफूलाई पनि त्यही भनिदियोस् भन्ने चाहना।
मलाई चाहिँ म्युजिक भिडियोकै भन्दा राम्रो लाग्छ, किनभने मुभी धेरै गरेको छैन होइन, म्युजिक भिडियो नै धेरै गरे भएर ठिक छ।
ए अलि दुब्लाउनु भयो हो
अलि होइन, एकदमै धेरै दुब्ला हो।
किन नि?
होइन, म अलि बढी नै मोटा थिएँ कि, 57 पुगेको थिएँ होइन, अनि सबैजनाले चाहिँ मोटायो। अब हाम्रो प्रोफेसनलमा मोटाएर पनि काम छैन नि त, त्यो भएको भएर खास मेन्टेन गर्न खोज्या हो।
ए अहिले कति केजी हुनुहुन्छ?
अहिले चाहिँ 49,
ए कति घटाउनु भयो अरे?
9 kg, 3 month।
9 KG। मोटो चाहिँ किन हुनुभएको थियो खास?
त्यही त हो नि, खाते पित्ते घरको मान्छेहरू मोटो भइहाल्छ नि होइन।
अहिले जस्तो पारिवारिक माहौल राम्रै छ, भिनाजु पनि हुनुहुन्छ है, सबै सन्चै हुनुहुन्छ।
हजुर हजुर, राम्रै छ अहिले, सबैजना ठिक हुनुहुन्छ,
वैवाहिक जिन्दगी कस्तो चलिरहेको छ, दाम्पत्य जीवन?
राम्रै राम्रै चलिरहेछ। अब तपाईँको टिभी जस्तै बिन्दासै चलिरहेछ अहिलेसम्म होइन, मलाई पनि देखिराख्नु भएको छ, बिन्दासै बसिरहेको छु, राम्रै चलिरहेछ अहिलेसम्म।
जस्तो बिहे गरेको पनि 3-4 वर्ष, 2 वर्ष, 3 इयर्स भइसक्यो, छोराछोरी त अहिलेसम्म छैन।
3 इयर्स भयो।
किनभने मैले धेरै कुरा यो राजहरू खोल्न चाहेँ
ए होइन होइन, ठिकै छ, खोल्नु न, तपाईँ सक्ने जति खोल्नु न।
किनभने
यस्तो अब अहिले नै अलिकति टाइम भएको छैन त्यसको लागि होइन, टाइम आएपछि त त्यो पनि अभियसली भइहाल्छ नि।
तर धेरैजनालाई थाहा छैन हजुरको बिहे भएको पनि। अलिकति बिहे भएको कुरालाई मिडियामा त्यति
नै मिडियामा त आएको थियो, मैले प्रायः सबैजनालाई इन्फर्म पनि गराएको हो। अब कतिजनालाई सायद थाहा पनि भएन होला, अब नत्र नर्मली सबैलाई थाहा भएको छ जस्तो लाग्छ।
यो जस्तो छोराछोरी पाइसके पछाडि ज्यान पनि अलि बिग्रिन्छ भनेर पो हो कि?
त्यही होइन, त्यो ज्यान बिग्रिन्छ भन्दा पनि त्यो त आफूले मेन्टेन गर्ने कुरा हो, पछि पनि मेन्टेन गर्न सकिन्छ होइन, तर त्यो त्यसको लागि नै एउटा टाइम चाहिँ चाहिन्छ नि त, टाइम नभएको भएर चाहिँ आउँदैछ आउँदैछ,
आउँदैछ त्यो टाइम, भान्जा भान्जी हामी केही समय पछाडि देख्न पाउँछौँ।
आशा गरौँ।
जस्तो रञ्जिता गुरुङ जस्तो तपाईँकै समकक्षी पनि हुनुहुन्छ म्युजिक भिडियोमा, उहाँले पनि विवाह गरेर अहिले छोरी पाएर फेरि कमब्याक हुनुभएको छ, तपाईँ पनि त्यही त गर्नुहुन्छ नि?
अब हाम्रो फिल्ड यही भयो, काम गर्ने ठाउँ यही भयो, आउनु त यहीँ छँदैछ होइन। अब एक बच्चाको लागि अलिकति टाइम दिएर त्यसपछि फेरि खाली टाइममा त आउने यहाँ नै हो, कमब्याक त गर्नु परि नै हाल्छ।
विवाह गरेपछि यो भिडियोको प्रस्तावहरू अलिक कम आउँदो रहेछ।
होइन होइन भाइ, त्यो चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो हुन्छ नि कम्पनीहरूले डिरेक्टरहरूले हामीलाई फोन गरेर के भन्छ अफर त गरिराख्नु भएको हुन्छ होइन, तर सुरु सुरुमा बिहे गरेको फेजमा चाहिँ अब लेडिजलाई, अब तपाईँहरूलाई त थाहा हुँदैन, अब हामी लेडिजलाई चाहिँ घर व्यवहार पनि अलिकति मिलाएर लानुपर्ने हुँदाखेरि म आफै चाहिँ अलिकति पछाडि सराएको थिएँ। त्यसमाथि मेरो व्यापार बिजनेस पनि थियो होइन, त्यसले गर्दा अलिकति पछाडि सराएको। तर अफर आउन छोड्यो भन्दाखेरि फेरि उहाँहरूले मलाई गाली गर्नु होला, अफर चाहिँ आइरहेको हुन्थ्यो, तर आफै चाहिँ अलिकति पछाडि सराएको थिएँ। र
पारिवारिक झमेलामा अल्झिरहनु भयो,
झमेलामा भन्दा पनि अलिकति मिलाउनको लागि चाहिँ टाइम लागेको थियो मलाई।
अरू व्यवसायतिर छु भन्नुभयो, के छ
हजुर, पसल छ भाइ मेरो, Ladies fancy store
के पसल हो? ए भनेपछि व्यापारी साउजी पनि हुनुभयो, साउनी जताततैबाट पैसा यो ओसार्ने काम चाहिँ कलेक्सन गर्ने काम भइरहेको छ।
साउनी। पैसा ओसार्ने भन्दा पनि जीवन चलाउने माध्यम भनौँ न त्यसलाई, त्यसरी भन्दा सजिलो होला।
यो नेपालमा कलाकारको एउटा विडम्बना पनि हो, जस्तो कलाकारितालाई मात्रै प्रमुख पेसा बनाएर जिन्दगीलाई धान्न अलिक गाह्रो छ पनि भन्ने गरिन्छ धेरै, त्यो हामीले देखि पनि रहेका छौँ। तपाईँले पनि त्यही भएर यो सेकेन्ड पेसा अँगाल्नु पर्ने यो बाध्यता हो या त रहर हो, के हो?
त्यसमा चाहिँ यस्तो हुन्छ भाइ, अब मैले सेकेन्ड पेसा पनि केले गर्दा स्टार्ट गरेँ भन्ने कुरा नि हुन्छ। मैले जुन म्युजिक फिल्डमा आएर पैसा कमाएँ त्यही पैसा नै मैले अन्त लगेर इन्भेस्ट गरेँ होइन, त्यो पनि एउटा कुरा हो। र यसमा बाँच्न सकिँदैन भन्ने चाहिँ होइन, सबैजना अब हामी यसमै बाँचिरहेको छौँ। तर के हो भने हाम्रो हप्तामा 7 दिन त सुटिङ पर्दैन, अनि फ्री टाइम चाहिँ हामी के गर्ने त, त्यो टाइमलाई किन युटिलाइज नगर्ने भनेर चाहिँ एउटा साइड बिजनेस गर्ने हो कि। अब यो बाँच्नै सकिँदैन चाहिँ भन्न मिल्दैन अहिलेको अवस्थामा त। अब हामीले सुरुवात गर्दाखेरि चाहिँ फरक थियो, अहिले चाहिँ धेरै राम्रो भइसक्यो फिल्ड।
अब म्युजिक भिडियो मैले अलिक कम पाउँछु, अब त्यति धेरै यो म्युजिक भिडियोमा भविष्य राम्रो छैन भनेर त होइन।
भविष्य त आफूले कति काम गरिन्छ त्यसमा भर पर्ने कुरा हो होइन, नराम्रो छ भने मैले भने नि तपाईँलाई फ्री टाइमलाई युटिलाइज चाहिँ गर्ने हो।
जस्तो तपाईँले के भन्नुभयो भने यतापट्टिबाट कमाएको पैसा लगेर त्यहाँ इन्भेस्ट गरेँ भन्ने कुरा गर्नुभयो, त्यो पैसा यही कलाकारिता क्षेत्रको कुनै चिजमा इन्भेस्ट गर्नु पनि त सकिन्थ्यो होला नि त।
त्यो पनि सकिन्छ भाइ, त्यसको लागि चाहिँ टाइम आउँदैछ।
यतातिर
अहिले नै त हामी सिक्दैछौँ, धेरै कुरा बुझ्दैछौँ होइन, त्यसमा पनि इन्भेस्ट त गर्ने हो, तर यसमा इन्भेस्ट गर्न पनि उताबाट डबल गराएर ल्याएर यसमा इन्भेस्ट गर्ने हो, त्यो पनि दिन आउँछ।
भिनाजु के गर्नुहुन्छ,
उहाँ चाहिँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, ब्याङ्कमा काम गर्नुहुन्छ, सो उहाँ आफ्नो काममा बिजी।
उहाँ के भन्नुहुन्छ? अब अञ्जु निरौला यसरी एउटा चलेको नाम, चलेको एउटा अनुहार पनि हो र अहिले निरन्तरता पनि दिइरहनु भएको छ, उहाँको भनाइ के हुन्छ त्यसमा?
उहाँको भनाइ त अब यस्तो छ, उहाँले चाहिँ मलाई 200% सपोर्ट गर्नुहुन्छ होइन, त्यही भएर म अभियसली यहाँ छु आज होइन, नत्र म काम गर्न पाउँदिनँ थियो होला। सो इन्ट्रेस्टेड हुनुहुन्छ यो फिल्डमा, रमाइलो लाग्छ उहाँलाई। अब यसो कतै लिएर हिँड्दाखेरि यसको बुढी त फलानु भन्दाखेरि उहाँलाई नि खुसी लाग्छ अरे होइन, त्यही भएर जे होस् उहाँ खुसी हुनुहुन्छ मेरो काम।
जस्तो व्यक्तिगत हिसाबले चाहिँ अलि गाह्रो हुन्छ हो, विवाह हुनुभन्दा अगाडि जति फ्री भएर म्युजिक भिडियोको सुटिङमा गइन्छ, विवाह भइसके पछाडि धेरै कुराले बाँधिनुपर्छ, एउटा घेरा निश्चित परिधिभित्र रहनुपर्छ, त्यो हुन्छ।
त्यो त अब डेफिनेटली भइहाल्छ होइन, अब एक्लै हुनु र अब जोडिएर बस्नुमा धेरै फरक हुन्छ। अब उहाँलाई पनि सबै कुरा बुझाएर लानु पर्यो, पहिला एक्लै हुँदा मैले मात्रै बुझ्दा हुन्थ्यो भने अब चाहिँ उहाँलाई नि सँगसँगै लिएर जानुपर्छ। त्यो भएर गाह्रो त होइन, जे होस् उहाँलाई पनि बुझाएर यस्तो हो मेरो फिल्ड भनेर लिएर जानुपर्ने चाहिँ कन्डिसन हुन्छ।
जस्तै बुझेर नै विवाह पनि गर्नुभयो, मागी थियो कि भागी के थियो?
भागी थिएन भाइ, लभ प्लस एरेन्ज नै थियो, एरेन्ज नै म्यारेज गरे हो, भागेर होइन।
दुवैजनालाई एक अर्काले राम्रोसँग चिनेरै विवाह गर्नुभयो, त्यही भएर पनि प्रब्लम चाहिँ भएन अहिले यही कुरामा लाग्नको लागि पनि।
एकदमै लङ टाइम रिलेसनसिप हो हाम्रो चाहिँ, हामी 8 क्लासदेखि नै सँगसँगै पढिरहेको होइन, अनि पछि गएर जस उहाँलाई मेरो बारेमा सबै कुरा थाहा, मलाई उहाँको बारेमा सबै कुरा थाहा भएको भएर नै यहाँसम्म आएको हो। त्यो भएर त्यति धेरै डिफिकल्टी चाहिँ छैन।
लभ चक्करमा राम्रै अनुभव दक्षता देखियो।
लभ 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 नभनौँ, जस सँगसँगै चाहिँ थियो।
8 कक्षादेखि भनेपछि त्यो एकदमै पुरा।
होइन होइन, पढेको सँगै भने नि त, लभ परे बनाएन नि त।
कति वर्षमा पऱ्यो पछि?
पछि चाहिँ त्यस्तै 3-4 इयर्स पछि चाहिँ त्यस्तो रिलेसन भइसकेपछि हामी बिहे गरे हो।
कसरी प्रस्ताव तपाईँले गर्नुभएको थियो कि उताबाट?
त्यस्तो प्रस्ताव भन्ने कुरै भएन भाइ, अब अटोमेटिक भन्दा नि हाम्रो फ्यामिलीहरू पनि क्लोज होइन, अनि फ्यामिलीले गर्दाखेरि चाहिँ अब हामी पनि एकअर्कालाई चिन्ने, त्यो भएको भएर चाहिँ एरेन्ज टाइपकै भएको हो।
अटोमेटिक भयो क्या? दुवै कुरा मिल्यो, लभ जस्तो पनि भयो, एरेन्ज जस्तो पनि भयो।
हजुर हजुर, एरेन्ज पनि भयो हजुर।
जस्तो म्युजिक भिडियोमा हामीले निरन्तर अलि बेसी अझ लोकदोहोरी भिडियोमा तपाईँलाई देख्न पायौँ र धेरैले रञ्जिता गुरुङको प्रतिस्पर्धी, रञ्जिता गुरुङ र अन्जुको चाहिँ प्रतिस्पर्धा हुन्छ पनि भन्ने गर्नुभयो,
त्यो चाहिँ अब तपाईँहरूले बाहिरबाट सुनेको कुरा होला होइन, अब रञ्जिता र म भने हामी अब एज अ फ्रेन्ड राम्रै छ अहिलेसम्म, त्यस्तो प्रतिस्पर्धा भन्ने त होइन, तर टिभीमा त्यो टाइममा हेर्दा चाहिँ रञ्जिताको गीत अञ्जु गीत, रञ्जिताको गीत अञ्जु गीत आउने भएको भएर अब त्यस्तो लाग्यो होला।
दुवै फेरि सेन्टी गीतमा पनि जमेको है।
त्यो भएको भएर लाग्यो होला, तर त्यस्तो प्रतिस्पर्धा भन्ने हुन्न, आफ्नो आफ्नो ठाउँमा सबैले काम गरिरहेको हो होइन, त्यस्तो प्रतिस्पर्धा चाहिँ भन्नु।
को हो त तपाईँको आफ्नो प्रतिस्पर्धी, को हो जस्तो लाग्थ्यो?
लाग्छ?
मेरो त खास कोही पनि छैन, मान्छेको प्रतिस्पर्धी भने आफै हुन्छ, आफूलाई चाहिँ कसरी जित्ने हो, आफूलाई कसरी माथि पुर्याउने हो भन्ने मात्रै सोचाइ हुन्छ होइन। अरूसँग त कम्पेयरै गरिँदैन नि, कसैसँग पनि कम्पेयर गर्दिनँ म चाहिँ आफूले आफूलाई।
अलिक गाह्रो छ हो यो टिक्नको, जस्तो 5-6 महिना चलिन्छ, फेरि नयाँ नयाँ अनुहारहरू आउने क्रम पनि एकदमै तीव्र गतिमा छ, यो टिकिराख्नको लागि अलिक गाह्रो
यस्तो गाह्रो छैन भाइ, गाह्रो छैन। नयाँ त आउनु पऱ्यो, नयाँलाई ठाउँ पनि दिनु पऱ्यो, तर हामी पुरानोको ठाउँ आफ्नै ठाउँमा हुन्छ कि, त्यस्तो चाहिँ हुन्छ, गाह्रो छैन, छैन छैन।
छैन त्यो त्यस्तो। तैपनि त प्रतिस्पर्धीहरू जस्तो नेपाली म्युजिक भिडियोमा अहिले 101 नयाँ नयाँ अनुहारहरू आइरहेका छन्। जसरी अघि अगाडिपट्टि पनि केही कुरा उठिसकेको छ, जुन सेकेन्ड पेसा अँगाल्नुपर्ने एउटा बाध्यता पनि छ,
त्यो चाहिँ यस्तो हुन्छ कि जस्तै मैले अघि नै पनि तपाईँलाई भने, अब हाम्रो हप्तामा हप्तै दिन त सुटिङ पर्दैन होइन, 3 दिन पऱ्यो भने 4 दिन त हामी खाली बस्नु पऱ्यो, त्यो खाली टाइमलाई युटिलाइज गर्ने हो। नयाँ पनि आउँछ। र तपाईँले लोकदोहोरीको मार्केट हेर्नु न, भिडियो कति बन्छ, दिनमा त लाखौँ भिडियो सुटिङ भइरहेको छ यहाँ, एक दिनमा एउटा डिरेक्टरले 3टा गीत सुट गर्छ भनेपछि हामी कलाकारलाई त्यस्तो गाह्रो चाहिँ छैन। जति
यसले महत्त्व अलिक घटायो हो। पहिलाको जुन एउटा खालको म्युजिक भिडियोको, जस्तो म्युजिक भिडियोमा मोडल भन्ने बित्तिकै एउटा खालको त्यसको स्थानै फरक हुन्थ्यो, हेर्ने दृष्टिकोण फरक हुन्थ्यो।
क्वालिटी घटायो
अहिले आएर अलि मान्छे जो पनि मोडल हुने त्यो परिपाटीले गर्दाखेरि अलि महत्त्व कम भयो जस्तो।
त्यो चाहिँ मलाई पनि लागेको कुरा हो, भित्रै मनदेखि भन्नुपर्दा अब प्रायः सबैजना बाहिरको फिल्डबाट आउने, 2-4वटा भिडियो गर्ने होइन, अब कतिजना त बाहिरबाट आएर इन्भेस्ट गरेर खेल्ने, अनि त्यसको लागि चाहिँ भनेर अब हामी कलाकारहरू चलेर हिँडेको अथवा यही फिल्डमा लागि परेकोलाई चाहिँ संरक्षण गर्नको लागि भनेर पनि हामीले अहिले भर्खरै एउटा म्युजिक भिडियो कलाकार सङ्घ भन्ने दर्ता गरेका छौँ सङ्घ।
अध्यक्ष पनि हुनुभएको छ, बधाई छ तपाईँलाई।
हजुर, त्यस Thank you भाइ। त्यसको चाहिँ म संस्थापक अध्यक्ष, यसको लागि कुरा उठाएको नै हामी 3-4 जनाले होइन, जस्तै म, हाम्रो सचिवज्यू महेन्द्र गौतम, अनि हाम्रो सुनिल लामिछाने भाइ, सम्झना दिदी, शङ्कर दाई, हामी यतिजना बसेरै यो विषयमा छलफल गरेर चाहिँ यो एउटा संस्था खोलौँ न भनेर लागि पर्या हो। त्यही कलाकारहरूलाई संरक्षण गर्नको लागि खास यहाँ जति पनि नयाँ आउनुहुन्छ नि, एउटा दुइटा आएर त जो पनि खेल्नुहुन्छ होइन, जसले चाहिँ यो फिल्डलाई एकदमै टाइम दिनुभएको छ उहाँहरूको लागि केही गर्नुपर्छ भनेर चाहिँ हामीले यो संस्था खोलेका छौँ। अब त्यसमा पनि भोलिको दिनमा केही सुधार आउला।
के के एक्सनहरू हुन्छ अब यो संस्थाको तर्फबाट अध्यक्षका हैसियतले?
यो यसमा चाहिँ हामीले कस्तो भन्यो भने जस्तै कार्ड वितरण गर्ने कुरा भएको छ हाम्रो होइन, सदस्यता कार्ड, त्यसमा चाहिँ हामीले 10 देखि 15वटा म्युजिक भिडियो गरिसकेको मान्छेलाई मात्रै कार्ड वितरण गर्ने होइन। अनि त्यो उहाँहरूलाई चाहिँ अब केही परी आउँदाखेरि उहाँहरूको लागि अब हामीले के कति गर्न सक्छौँ, अहिले त हाम्रो सुरुवातको फेज छ होइन, के कति गर्छौँ त्यो चाहिँ हामीले गर्ने भनेर अहिलेको लागि चाहिँ त्यति मात्रै छलफल भएको छ हाम्रो। आज भर्खरै दर्ता भएर आएको होइन, भाइहरूसँग मैले आजै कुरा गर्ने मौका पाएँ, त्यही भएर यसको चाहिँ अलि हामीले विस्तृतमा कुरा गर्न बाँकी नै छ भाइ।
जस्तो अहिले यो जुन विकृतिहरू आइरहेको छ, यो कुरालाई निर्मूल गर्नको लागि केही एक्सन हुनेछ यो संस्थाको तर्फबाट, संरक्षण मात्र नभएर
अनि विकृति भन्नाले अब कस्तो खालको विकृति भन्नुभएको हो तपाईँले? जस्तै हुन्छ नि जो पाए त्यही आएर भिडियो खेल्ने, त्यो कुरा चाहिँ अलिकति कट्दै जान्छ होइन, त्यसको लागि पनि टाइम लाग्छ, एकैचोटि त हुँदैन। अरू कुराहरू त अब एज विस
के गर्नुपर्छ होला यो यी कुराहरूलाई निर्मूल गर्नको लागि अथवा निरुत्साहित गर्नको लागि?
यस्तो छ भाइ, अब अहिले एकैचोटि मैले यस्तो गर्नुपर्छ भन्ने त्यो पनि एकदमै गाह्रो हुन्छ होइन।
छलाङ्गै मार्नु त गाह्रो,
तर कस्तो चाहिँ हो भने अब हाम्रो खास अहिले म्युजिक भिडियो इन्डस्ट्री टिकेको पनि एउटै मात्रै कारण के छ भने बाहिरबाट आएर वैदेशिक लगानी हो, उहाँहरू आउनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, म्युजिक भिडियो खेल्नुहुन्छ, उहाँहरूलाई हामीले एकैचोटि बाइकआउट गर्न पनि मिलेन।
वैदेशिक लगानी
उहाँहरू भनेको हाम्रो दाताहरू, उहाँहरूले धान्नु भएको छ अहिले।
उहाँहरूले धान्नु भएको छ।
तर यसलाई कसरी राम्रो बनाउने, म्युजिक कम्पनीहरूलाई चाहिँ कसरी फोर्स गर्ने राम्रो राम्रो भिडियो गराउनु भनेर यसको बारेमा चाहिँ हामी अहिले कुरा गरिरहेछौँ कि लागि परिरहेछौँ यसको लागि चाहिँ।
अलिक फरक प्रसङ्गमा कुराकानी गरौँ। जस्तो केही मुभीमा पनि खेल्नुभयो, सिरियलतिर पनि खेल्नुभयो, सबै चिज भ्याउनु भयो।
सिरियल चाहिँ मैले धेरै गरेँ भाइ, धेरैवटा नै गरेँ। फिल्म चाहिँ मैले खासै धेरै गरिनँ कि, अब त्यतातिर मेरो गर्नलाई एक दुईवटा गरेँ, त्यसपछि मेरो त्यहाँनिर हुन्छ नि माहौल मिलेन अथवा मलाई इन्ट्रेस्ट लागेन होइन। सिरियलहरू चाहिँ एक जमानामा टेलिभिजनमा आउँथ्यो राम्रैसँग।
मुभीमा के लक नलागेको कि
लक भन्दा पनि सायद त्यो पनि होला, अब अलिकति मेरो फिजिकल स्ट्रक्चर अथवा मेरो आनी बानी अब त्यतातिर मेल खाएन होला, त्यो पनि होला।
एकदमै? र अब आगामी दिनमा के के हुनेछ तपाईँको तर्फबाट, कुन कुरामा बढी सक्रिय हुनुहुनेछ अब?
म चाहिँ यो जुन संस्था अब हामीले यति मेहनत गरेर अब आज दर्ता गरेर लिएर आएको छौँ होइन, यसलाई चाहिँ एकदम अग्रसर रूपले अगाडि बढाउनलाई चाहिँ मेरो फुल्ली टाइम यसमा लाग्छ। अनि त्योभन्दा पछाडि मेरो म्युजिक भिडियो गर्ने, अब दर्शक श्रोताको माझ आउने त्यो त छँदैछ।
एकदमै अब मोडल पनि हुनुभयो, अब नेतृत्वकर्ता पनि हुँदै हुनुहुन्छ, त्यो सफलताको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। र आज बिन्दास गफमा पहिलोचोटि तपाईँसँग कुराकानी भइरहेको छ, अलिकति यो ब्याकग्राउन्ड थोरै थोरै कोट्याउँ होला।
हजुर हजुर।
सुरुवाती चरणमा कसरी यो इन्डस्ट्रीमा लाग्नु भएको थियो?
फर्स्टमा चाहिँ मेरो भन्नुपर्दा यो हुन्छ नि मान्छेहरू अब यो फिल्डमा आउनलाई प्लानिङ गरेर आउनुहुन्छ होइन, म चाहिँ अब हिरोइन बन्छु अथवा मोडल बन्छु, यो विषयमा चाहिँ मेरो चाहिँ अब टोटल्ली अनप्लान नै हो होइन। यो चाहिँ एक्सिडेन्टली नै म यो फिल्डमा आएँ भने जस्तै यो कुरा गर्दा चाहिँ म हाम्रो टेलिभिजनको खड्ग गन्धर्व अङ्कललाई सम्झिन चाहन्छु। उहाँले चाहिँ आफ्नो एउटा गीत लिएर आउनु भएको थियो कि म ठाउँमा, मेरो एउटा उहाँ मेरो मम्मीको साथी, अनि मेरो एउटा गीत छ गर्ने हो त नानु भन्नुभयो। अनि त्यति बेला अब हामी त तराईको मान्छे, फेरि म वीरगन्जको होइन, अनि यो लोकगीत हुन्छ भने पनि अब स्पष्ट रूपले भन्दा थाहा थिएन कि लोकगीत अब त्यति सुनिँदैन नि त तराईतिर। अनि गीत भन्नुभयो, अब लोकगीत हो कि कुन गीत हो थाहै भएन। अनि हुन्छ अङ्कल भनेर भने फिल्डमा गएर गीत सुन्दा त अब लोकगीत के होइन, अनि अलिकति सरप्राइज पनि भएको थिएँ। त्यसपछि त्यो भिडियो बन्यो, बनेर टेलिभिजनमा बज्यो होइन, राम्रैसँग बज्यो। त्यसपछि मलाई अटोमेटिकली फोन आउन थाल्यो कि एउटा दुइटा गर्दा गर्दै म चाहिँ यसरी आएको हो। त्यो स्ट्रगल गरेर म मोडलै बन्छु भन्ने तरिकाले चाहिँ नआएको, तर हुन्छ नि गड गिफ्टेड भने जस्तो अब यही फिल्डमा आएर बस्न लेखा रहेछ होइन। सो
त्यति बेलाको टाइम कस्तो खालको, जस्तो सिरियलमा मजाले जम्नुभयो तपाईँ, धेरैले दर्शकहरूले रुचाउनु पनि भयो, अहिले पनि तपाईँलाई अझ म्युजिक भिडियो मुभी भन्दा पनि सिरियलकै नायिका भनेर चाहिँ धेरैले चिन्ने गर्नुहुन्छ, अहिले पनि त्यही छापले गर्दा अगाडि बढिरहनु भएकै छ। त्यति बेला कस्तो खालको चाहिँ तपाईँलाई रेस्पोन्स दर्शकहरूबाट, त्यो टाइम जुन क्रेजको टाइम थियो,
हजुर, सिरियल चाहिँ मैले दलन भन्ने गरेको थिएँ फर्स्टमा, जुन चाहिँ नेपालकै अहिलेसम्मकै राम्रो सिरियलहरूमा गनिन्छ होइन।
मौलिक पनि थियो,
इकोनोमिकली हिसाबले पनि जुन त्यो एनजिओले गरेको थियो, सबै विदेशी पैसाबाट हामीले काम गरिरहेको थियौँ होइन। त्यो सिरियल गर्ने बित्तिकै चाहिँ त्यसमा मैले आभा मिस भन्ने क्यारेक्टर गरेको थिएँ र मलाई हुन्छ नि गाउँतिर सुटिङमा जाँदाखेरि पनि आभा मिस, अब मेरो नामले भन्दा पनि आभा मिस भनेर चिन्थ्यो क्या मान्छेहरूले। अनि त्यो सिरियल गरेँ। त्यसपछि आफन्त भन्ने गरेँ नेपाल टेलिभिजनको, आफन्त गरेँ, यात्रा जिन्दगी गरेँ। त्यस्तै अर्को साइनो कस्तो कस्तो गर्दाखेरि चाहिँ उहाँहरूले अब सिरियलमा हेर्ने, अब मेरो फेरि प्रायः रोना धोना टाइपको होइन, अनि देख्ने बित्तिकै मान्छेहरूले चाहिँ हो बिचरा यो त जतिखेर पनि रोइरहन्छ। फेरि म बाहिर चाहिँ एकदम हाँसिराख्नु पर्ने खालको मान्छे हो कि। एउटा घटना भएको छ, म आफ्नो घरबाट यसो बाहिर निस्किँदा थिएँ, एउटा बुढी आमाले मलाई यस्तै गरेर ओ नानी त जतिखेर नि रुन्छ, नरौ ल के भयो तिमीलाई यसरी भनिरहनु भएको थियो कि। अनि त्यति बेला मलाई हुन्छ नि कस्तो प्राउड फिल भयो। अनि त्यो भएको भएर मलाई चाहिँ अहिलेको टिन एज केटाकेटीले भन्दा पनि अलिकति एज भइसकेको बुढाबुढी आमाहरूले जस्तै मेरो जुन ड्रेसअपहरू हुन्छ, मेरो एक्टिङहरू हुन्छ, त्यो चाहिँ उहाँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
तपाईँले गर्ने बेलासम्म जस्तो नेपालमा सिरियल राम्रै चलिरहेको थियो त्यो टाइपको पारिवारिक सिरियलहरू, तर अहिले त्यो ठ्याक्कै बन्दै भयो, त्यो अगाडि बढ्नै सकेन। अहिले कमेडी सिरियलहरू केही चाहिँ छन्, त्यस्तो सिरियलहरू किन खास नेपालमा जम्न नसकेको, टिक्न नसकेको?
यसमा चाहिँ मलाई पनि अहिले एकदमै दुःख लाग्छ कि यदि कुनै राम्रो सिरियल थियो भने अहिले मैले पनि गरिराखेको हुन्थ्यो होला होइन। मैले कतिजनासँग सल्लाह पनि गरिरहेको छु, एउटा राम्रो सिरियल गरौँ न, पारिवारिक अब लभ स्टोरी होइन, यो कमेडी मात्रै आयो, कमेडी धेरै भयो भनेर भन्दाखेरि के भन्नुहुन्छ भने अहिले मार्केटै छैन। कस्तो बस्दियो भने यहाँ सबैजना इन्डियन सिरियलहरूतिर लाग्यो कि इन्डियन सिरियलहरू अब जस्तो भन्यो त्यस्तै एक से एक आउँछ। अब हामीले त्योसँग कम्पिटिसन गरेर जान पनि नसक्ने, बजेट कम हामीसँग होइन। र मलाई नि यो कुरा चाहिँ खड्किरहेको हो र चाँडै नै मैले एउटा प्लान पनि गरिरहेको छु, अब यस्तै एउटा कुनै सिरियल आफैले लिएर आउने कि आफैले लिएर आउने कि भनेर। अब यो चाहिँ हेरौँ भाइ, अहिले हाम्रो खास परिस्थिति परिवेश नै त्यस्तै भयो कि यो सिरियलहरू चाहिँ अब गायब हुनुको कारण यसमा चाहिँ मलाई नि अलिकति नरमाइलो लागिरहेको छ।
लगानीको वातावरण भएन यसमा।
त्यो पनि लगानीको वातावरण पनि भएन र टेलिभिजनहरूले पनि पैसा अड्काइदिने कतिसम्म होइन। अनि अब हामी हुन्छ नि अरू प्रड्युसरहरूलाई पनि गाह्रो भयो कि बस्नको लागि, त्यो भएर अब धेरै कुराको माहौल मिलिरहेको छैन यसमा चाहिँ।
जस अब त्यतापट्टिबाट नभए पनि तपाईँ जस्तो पुरानो कलाकारहरू, अग्रज कलाकारहरूको सक्रियतामा निर्माण पनि त गर्न सकिन्छ नि, जुन तपाईँले प्लान पनि गर्नुभएको छ,
हजुर, यो हामीले चाहिँ प्लान गरिरहेछौँ अहिले।
त्यो सफल पनि होस्, सक्सेस होस्, शुभकामना पनि दिन चाहन्छौँ हामी। र अब जाँदा जाँदै अन्तिममा मैले केही सोध्न छुट्याएका कुरा अथवा तपाईँले आफ्ना फ्यान शुभचिन्तकलाई केही भन्नुपर्ने छ भने?
यो बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म अञ्जु निरौलाको तर्फबाट नमस्कार। सबैजनालाई अब आउँदै गरेको नयाँ वर्षको अथवा आइसक्छ होला सायद यो अनियर हुँदासम्म, तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै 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 शुभकामना भन्न चाहन्छु। हामी नेपाली कलाकारलाई माया गरिदिनु होला, नेपाली लोकदोहोरी, आधुनिक नेपाली फिल्म सम्पूर्णलाई माया गरिदिनु होला भन्दै मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। भाइलाई पनि thank you so much, cameraman भाइलाई पनि thank you.
र जाँदा जाँदै हाम्रो तर्फबाट पनि तपाईँलाई नयाँ वर्षको शुभकामना छ। यो वर्ष एकदमै सुनौलो रहोस्, चाहेका सबै कुराहरू पुरा रहोस्।
हस्, thank you, तपाईँलाई पनि सेम टु you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।